नमस्कार। आज हामी एउटा नेपाली म्युजिकल भिडियो, सायद फिल्मै भन्नु पर्ला, त्यसको कथामा अलि गहिरिएर हेर्दैछौँ।
नमस्ते। हो, यो दुख्यो दिलको घाउ गीत वरिपरि बनेको कथा, होइन त?
हो, हामीसँग युट्युब भिडियोको ट्रान्सक्रिप्ट छ। यसमा संवाद पनि छ, गीत पनि। अनि यसले प्रेम, बाध्यता अनि बिछोडको पीडा देखाउँछ।
हो, र हामीले यसको अलि छिरफार गर्दा त्यो कथा मात्रै होइन कि भित्रको भावनात्मक उथलपुथल, सामाजिक दबाव, पात्रहरूको द्वन्द्व, त्यो सब बुझ्ने कोसिस गर्नेछौँ।
हेरौँ न त कसरी यो म्युजिक र संवादले कथा भन्छ।
ल।
सुरुमा त एकदमै सामान्य लाग्छ। एउटी छोरीले आमा कमलालाई सोध्छिन्, होइन, विदेशमा भएको बुबा राम कहिले आउनुहुन्छ भनेर।
अनि आमाले सम्झिनुहुन्छ रामलाई, कस्तो राम्रो मान्छे, मिठो बोली भएको, अलि चञ्चले पनि, एकदम मायालु।
ढङ्गले। हो, तर त्यही सामान्यपनले नै पछि आउने ठूलो दुःखको सङ्केत गर्छ जस्तो लाग्छ मलाई त।
हो नि, किनभने रामले त वाचा गरेका थिए नि त कमलालाई, कहिल्यै नछोड्ने, हामी त एक अर्काका लागि बनेका हौँ भनेर।
हो, त्यो सुरुको माया र बाचाले पछि जब वास्तविकता खुल्छ नि, त्यसलाई झन तितो बनाउँछ। वास्तविकता त अर्कै छ। कमलाले छोरीलाई भन्न सक्दिनन्
कि रामले उनीहरूलाई छोडेर गइसके, अर्कैसँग खुसी खोज्दैछन्।
हो, अनि त्यही बेला त्यो गीत बज्छ, होइन, दुखियो दिलको घाउ, कमलाको मनको आवाज जस्तै।
तर कथाले रामलाई सिधै भिलेन मात्रै त बनाउँदैन नि, उसको पनि त बाध्यता देखाउँछ, होइन र?
हो, बिल्कुल। यो महत्वपूर्ण पाटो हो। रामले जे गरे त्यो खालि आफ्नो स्वार्थले मात्रै होइन।
ए।
आमा बिरामी, उपचारको लागि पैसा छैन, अनि मालिकको ऋण तिर्नै पर्यो, 7 वर्ष काम गर्ने शर्तमा।
7 वर्ष, त्यो त लामो समय हो।
हो, यो खालि पैसाको कुरा मात्रै भएन। समाजमा छोराको कर्तव्य, परिवारको इज्जत, यी कुराले कति थिच्छ मान्छेलाई भन्ने देखाउँछ। आफ्नो प्रेम खुसीभन्दा माथि राख्नुपर्ने अवस्था।
अनि त्यसमाथि झन् त्यो मालिकको छोरीले रामलाई मन पराउने कुरा।
अनि मालिकको शर्त थपियो, बियाह गर्नुपर्ने अनि 7 वर्ष घर ज्वाइँ बस्नुपर्ने। हो, भनेपछि त राम पुरै फसेको जस्तो भयो, यता कमला, उता यो शर्त।
एकदम दोहोरो चेपुवामा, नैतिक सङ्कटमा पनि। सायद उनले परिवार बचाउन यो बाटो रोजे, तर त्यसको मार कमलालाई पर्यो।
कहिलेकाहीँ राम्रो नियतले गरेको कामले पनि नराम्रो नतिजा ल्याउँदो रहेछ।
हो नि।
अनि त्यो नतिजा कमलाले भोग्नुपर्छ गाउँमा। समाजले उफ कस्तो आरोप लगाउँछ, चरित्रहीन रे, अर्काको पेट बोकेको भनेर।
हो, अनि जुत्ताको माला लगाएर गाउँ निकाला गर्ने सम्मको कुरा उठ्छ। समाज कति निर्दयी हुन सक्छ भन्ने देखिन्छ यहाँ।
साँच्चै डरलाग्दो।
तर कमलाको हिम्मत पनि देखिन्छ। उनी डराएर भाग्दिनन्, बरु एक्लै बच्चा जन्माउँछु, हुर्काउँछु भन्छन्।
हो, त्यो सङ्कल्प बलियो छ।
अनि फेरि गीत बज्छ, दुख्यो दिलको घाउ। यसपालि चाहिँ उनको पीडा मात्र होइन, त्यो अन्याय विरुद्धको उनको अडान पनि झल्किन्छ जस्तो लाग्छ।
समय बित्छ, धेरै वर्षपछि कथाले अर्कै मोड लिन्छ।
राम त अब सफल भइसकेका छन्, ससुराको कम्पनीको अध्यक्ष।
हो, अनि 2079को त्रिभुवन विश्वविद्यालय टपर पनि रे, बौद्धिक सफल व्यक्ति।
तर त्यो सफलताले शान्ति दिएको चाहिँ देखिन्न है।
कमलाको यादले सताइरहन्छ। त्यो गीतको अर्को लाइन छ नि, बिर्सु भन्छु तिम्रो याद आउँछ घरिघरि।
हो, बाहिर जति सफल देखिए पनि भित्र मन अशान्त छ। त्यो टपर हुनुले पनि मनको घाउ निको पार्न सकेन। उल्टै त्यो सफलता नै विगतको सम्झना बनेर घोच्छ कि।
त्यो पनि हुन सक्छ। यो विरोधाभासले कथालाई गहिरो बनाउँछ। अनि कथाको अन्त्य त अलि अप्रत्याशित अनि दुःखद। ससुराले केही भन्छन् नि, रामलाई पठाइदिएको भनेर, कता पठाएको त्यो त प्रष्ट छैन।
हो, त्यो अलि रहस्यमय छ। अनि लगत्तै राम भेटिन्छन् अचेत अवस्थामा, सायद मृत, कमला कमला भन्दै।
ए।
यो त्रासदीपूर्ण अन्त्यले कथालाई बिट मार्छ। यसले के देखायो भने पात्रहरूले गरेका त्याग, सहेका दुःख सबै व्यर्थ भयो कि जस्तो।
हो नि, रामले प्रेम गुमाए, शान्ति गुमाए, अन्ततः जीवन नै। कमलाले श्रीमान, सम्मान।
यो सब परिस्थितिजन्य बाध्यता र विगतका निर्णयहरूको एउटा दुःखद परिणाम भयो। कसैले जितेन।
भनेपछि यो कथाले हामीलाई प्रेम, त्याग, सामाजिक अन्याय अनि त्यो आर्थिक व्यवस्थाको एकदमै मार्मिक र जटिल चित्र देखाउँछ। मान्छेहरू कसरी भाग्य र आफ्नै निर्णयको जालमा पर्छन्।
हो, र अन्तमा सोच्नुपर्ने कुरा के हो भने नि, यत्रो त्याग गरेर, यत्रो सामाजिक निन्दा सहेर त्यो बोझ कति गह्रुङ्गो हुँदो रहेछ। के यस्तो गहिरो क्षति र वियोगपछि साँच्चै कुनै किसिमको शान्ति, मुक्ति त्यो सम्भव होला त? यो कथाले हामीलाई व्यक्तिगत रोजाई, समाजको बनावट अनि भाग्यको खेलबारे खै गम्भीर प्रश्नहरू सोध्न लगाउँछ।
हो, निकै गम्भीर प्रश्नहरू छोडेर जान्छ यो कथाले।